यौन दुर्बलता भनौँ न, नेपालीमा यौन दुर्बलता भनौँ अथवा चाहिँ इङ्ग्लिसमा चाहिँ त्यसलाई हामी चाहिँ इरेक्टाइल डिसफङ्सन भनेको चाहिँ अब चाहिँ यौन सम्पर्क गर्ने बेलामा चाहिँ लिङ्ग चाहिँ राम्रोसँग चाहिँ उत्तेजना नहुने होइन, त्यसलाई चाहिँ हामीले इरेक्टाइल डिसफङ्सन भन्छौँ। अब त्यस्तो पनि लिएर चाहिँ आउँछ युरोलोजीको क्लिनिकहरूमा होइन। अब युजली त्यस्तो बिरामीहरू चाहिँ हामीले युजली यङ पेसेन्टहरूमा टेस्ट गर्दाखेरि चाहिँ युजली रिपोर्टहरू चाहिँ सबै नर्मलै आउँछ। अब त्यस्तो त्यो हुनुमा मेन कारण चाहिँ दुईवटा कज हुन्छ, एउटा चाहिँ साइकोजेनिक कज हुन्छ, अर्को चाहिँ अर्ग्यानिक भनेको भित्र केही प्रब्लम भएर होइन। मोस्ट अफ the time चाहिँ अब भनौँ न साइकोजेनिक कज नै हुन्छ, किनभने हामीले ब्लड टेस्टहरू गरायौँ, अब भनौँ न ब्लड टेस्टहरूमा कहिले सुगर पर्छ, कोलेस्ट्रोल पर्छ, त्यसपछि अब होल बडी अब टेस्टहरू पर्छ। अब त्यसको हामीले त्यो एरियाको नै हामीले चाहिँ डप्लर स्टडीहरू गर्छौँ, भास्कुलर स्टडीहरू गर्छौँ, त्यो सबै गर्दा सबै नर्मलै हुन्छ। अब त नर्मल भएको मान्छेहरूमा खासै केही गर्नु पर्दैन होइन। अब त्यस्तोहरूमा चाहिँ हामीले साइकोजेनिक कज नै भन्छौँ। साइकोजेनिक कज भनेको कहिलेकाहीँ एन्जाइटी हुन्छ, स्ट्रेस हुन्छ, मान्छेको दिमागमा धेरै कुराहरू हुन्छ, पहिलाको पहिलाको गर्लफ्रेन्डले छोडेर गएको हुन्छ अथवा चाहिँ वाइफको डेथ हुने, यस्तो धेरै कुराहरू चाहिँ हुन्छ। अब मोस्ट अफ the time चाहिँ त्यस्तो कजहरू हुन्छ। त्यो कजको चाहिँ निर्मूल गरियो भने चाहिँ अब त्यो आफै ठिक भएर जान्छ होइन। तर अब साँच्चै कुनै अर्ग्यानिक कज नै छ भने त्यसको पनि औषधि हुन्छ, हामीले त्यो औषधि दिएर पठायो भने त्यसले चाहिँ त्यो प्रब्लम चाहिँ सल्भ चाहिँ गर्छ।
कतिको लिएर आउँछन् यो प्रेजेन्ट? यो केटा आफैले लिएर आउँछन् कि समस्या, अथवा श्रीमतीले भनेर लिएर आउँछन् कि कस्तो?
होइन, बिरामीहरू आफै आउँछन् होइन।
ओपनली कुरा गर्न सक्छन्?
बिरामीहरू युजली किनभने अब केटा मान्छे हुन्छन् धेरै जसोमा त अब प्रब्लम भयो, हामी युरोलोजिस्ट अब सबैजना केटा नै हुन्छन्, त्यही भएर उनीहरू आफै आउँछन्, किन उनीहरूलाई एकदम त्यो कन्सियस नै हुन्छ उनीहरू होइन। अब त्यस कारणले चाहिँ अब उहाँहरू चाहिँ डाइरेक्टली आफै नै मलाई यस्तो भयो भनेर उहाँहरू डाइरेक्टली आफै नै चाहिँ भन्न आउनुहुन्छ। अनि हामीले अब त्यस्तोमा अब टेस्टहरू गरेर हेर्दा कुनै कुनै एबनर्मालिटी जस्तो कसैको कोलेस्ट्रोल बढी हुनसक्छ, अब कसैको सुगर हाई हुनसक्छ, कसैको थाइरोइडको प्रब्लम हुनसक्छ होइन।
ओभरवेट हुन्छ,
अब कोही ओभरवेट हुन्छ, ओबिज हुन्छन्, भनेको अब इन्डोक्राइनल भनेको यो भनेको हर्मोनल प्रब्लम पनि हुनसक्छ। अब त्यो छ भने त्यसलाई करेक्ट गर्नु पऱ्यो, तर त्यो सबै हुँदा पनि त्यो प्रब्लम छ भने त्यसलाई चाहिँ अनि हामीले चाहिँ अब त्यो
कपल्स काउन्सिलिङ अथवा थेरापी अथवा
होइन, अब हामीले मेडिसिन दिएरै पठाउँछौँ।
ए हो,
युजली अब मेडिसिन दिएर पठाइदिएपछि त्यसले राम्रो रेस्पोन्स गर्छ। अनि सुरुमा सधैँ खाइराख्नुपर्छ भन्ने पनि छैन।
As needed.
अब युजली चाहिँ सुरुमा चाहिँ केही समय चाहिँ लोडिङ डोजमा चाहिँ हामीले दिन्छौँ, हप्ता 10 दिन 2 हप्तालाई दिन्छौँ। त्यसपछि चाहिँ अनि अब सुरुमा चाहिँ अलि हाई डोजमा दिन्छौँ, पछि लो डोजमा घटाउनु मिल्छ, पछि एसओएस बेसिसमा पनि राख्नु, जब बिरामीले चाहिन्छ तब उसले खान पनि सक्छ।
त्यो चाहिँ इडीको लागि हो?
इरेक्टाइल डिसफङ्सनको लागि।